नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई। असार 26 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। असार 26 गते शुक्रबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ, कुन राशिका लागि राम्रो, कुन राशिका लागि नराम्रो, आजको सर्वाधिक भाग्यशाली राशि कुन हो र ख्याल गर्नै पर्ने राशि कुन हो, के गर्दा राम्रो हुन्छ, के गर्नु हुँदैन, प्रत्येक राशिको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नुका साथसाथै प्रत्येक राशिको अन्तिममा आजको दिन राम्रो होस्, शुभ होस् भनेर शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल तपाईहरुलाई बताउनेछौँ। आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्नुहोला। एउटा राशिको राशिफल मात्रै 3 मिनटदेखि 3.25 मिनट रहनेछ। आफ्नो राशिफल हेरेर जे जस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै यदि तपाईँ मसँग जोडिन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा 9821502108, 9821502108 यो नम्बरमा जोडिन सक्नुहुन्छ भन्दै अब भने हामीहरू यहाँ प्रवेश गरेका छौँ। सबैभन्दा पहिला प्रवेश गर्नेछौँ आजको पञ्चाङ्गमा। 2083 साल असार 26 गते शुक्रबार, तदनुसार सन् 2026 जुलाई 10 तारिक आषाढ कृष्ण पक्षको दशमी तिथि रहेको छ। उपरान्त एकादशी तिथि, भरणी नक्षत्र, धृति योग, दृष्टिकरण पर्न गएको छ। सूर्योदय बिहान 5:15 जाँदा हुनेछ भने सूर्यास्त 7:03 जाँदा हुनेछ भने यो दिनको अभिजित मुहुर्त दिउँसो 11:41बाट 12:36 जाँदासम्म रहेको छ। सूर्योदयदेखि बिहान 6:58 जाँदासम्म चौर बेला, 6:58बाट बिहान 8:24 जाँदासम्म लाभ बेला रहेको छ भने 8:24बाट बिहान 10:25 जाँदासम्म अमृत बेला रहेको छ। लाभ अमृत भनेको चाहिँ यो दिनकै सबैभन्दा राम्रो समय हो भने 10:25 बाट 12:09 जाँदासम्म भने राहुकाल रहेको छ। यो राहुकाललाई भने हामीहरूले एकदम त्याग गर्नुपर्छ, ख्याल गर्नुहोला। दिउँसो 12:09बाट 1:52 जाँदासम्म शुभ समय रहेको छ भने बेलुका 5:19बाट सूर्यास्तसम्म चर बेला रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयलाई एकदम विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने हामीहरू राशिफलमा प्रवेश गर्छौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको आफ्नै राशिमा रहेको छ भने शुक्रको प्रभुत्व रहने भरणी नक्षत्रको प्रभाव रहनेछ। विशेष गरेर आजको दिन तपाईँलाई एउटा विशेष आकर्षण क्षमता तपाईँमा चाहिँ देखिनेछ। रचनात्मक शैली भनौँ अथवा नयाँ काम गर्ने शैली सबैलाई आकर्षण गर्ने एउटा चाहिँ केन्द्र तपाईँको चाहिँ बन्न सक्ने देखिन्छ। र आज तपाईँको व्यक्तित्व चम्किने र विलासिताका साधनहरूमा अलिकति झुकाव बन्ने खालको दिन तपाईँका लागि साबित हुनेछ। व्यापार व्यवसायमा आज नयाँ र आकर्षक अवसरहरू मिल्नेछन्। कला, फेसन, सौन्दर्य सामग्री, विलासिताका वस्तु, होटल र गार्मेन्ट क्षेत्रसँग जोडिएका कामबाट विशेष धन लाभ हुने योग छ। जागिरमा तपाईँको सृजनात्मक क्षमता र सौहार्दपूर्ण व्यवहारको उच्च कदर हुनेछ। कार्यक्षेत्रको वातावरण रमाइलो रहनेछ। विद्यार्थीवर्ग विशेष गरी कला, साहित्य, फेसन डिजाइन र सृजनात्मक विधाका विद्यार्थीहरूका लागि दिन उत्कृष्ट छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा एउटा आकर्षण, मधुरता, सामीप्यता रहनेछ। जीवनसाथी वा प्रेमीसँग उपहार आदान प्रदान गर्ने वा कतै घुम्न जाने योग बन्नेछ। पारिवारिक माहौल खुसी र उत्सवमय रहनेछ। शारीरिक रूपमा फुर्ती र मानसिक रूपमा सन्तोष मिल्नेछ। स्वास्थ्य सबल रहनेछ, तर खानपान र विलासितामा बढी ध्यान जान सक्छ। त्यसले गर्दाखेरि अलिक यो विलासिताका चिजमा खर्च गर्दाखेरि विचार पुर्याउनु होला। मनोरञ्जनात्मक वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू निकै सुखद र फलदायी हुनेछन्। सेयर बजार वा दीर्घकालीन सौन्दर्य भौतिक विधाका क्षेत्रमा लगानी गर्नका लागि आजको दिन अनुकूल छ। कृषि क्षेत्रमा नगदे बाली, फलफुल, पुष्प व्यवसाय र सुगन्धित वनस्पति खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। दुग्ध व्यवसाय र उन्नत पशुधनको क्षेत्रमा राम्रो उन्नति हुनेछ। खेलाडीहरूका लागि दिन सन्तुलित देखिन्छ भने गीत सङ्गीत कला क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन सर्वोत्कृष्ट छ। आज तपाईँको सिर्जनाले बजार पिट्नेछ। राजनीतिक क्षेत्रमा कूटनीतिक र लोकप्रियता बढाउने संवाद सफल हुनेछ।
घरमा बस्ने गृहिणीहरूका लागि सुख सुविधा, मिठो खानपान र सजावटमा समय बित्नेछ। घरभन्दा बाहिर विदेशमा रहनेहरूका लागि आजको दिन नयाँ आकर्षक र हातमा अवसरहरू मिल्ने देखिन्छ। आजको दिनलाई तपाईँले राम्रो बनाउन बिहानै नुहाएर माता लक्ष्मीको आराधना गरी माता लक्ष्मीलाई सेता फुलहरू मिठाई चढाउनुहोला, एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6 1, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। इष्टदेवता रहनुभएको छ महालक्ष्मी, मन्त्र रहेको छ ओम महालक्ष्मी नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछ। 12औं भावको चन्द्रमा र भरणी नक्षत्रको प्रभावले गर्दा आजको दिनमा तपाईँलाई अलिकति केही खर्चिलो त दिन तपाईँको चाहिँ रहनेछ, तर भौतिक सुख सुविधा, मनोरञ्जन र वैदेशिक कामका लागि अत्यन्तै आकर्षक अवसर ल्याउने दिन पनि यो हुनेछ। यो दिन कलात्मक वस्तु वा सुख शैलमा धन खर्च हुन सक्ने भएकाले अलिकति योजना बनाएर प्री प्लानिङ अगाडि बढ्नु राम्रो हुन्छ। व्यापारमा आज विलासिताका सामान गार्मेन्टतर्फ खर्च बढ्न सक्छ। यद्यपि वैदेशिक व्यापार, फेसन, सौन्दर्य सामग्री, अनलाइन बिजनेस र होटल व्यवसायसँग जोडिएका जातकहरूका लागि भने आजको दिन निकै राम्रो साबित हुनेछ। जागिरमा सृजनात्मक कामको जिम्मेवारी मिल्न सक्छ। विद्यार्थीवर्गहरूका लागि विशेष गरी कला, फेसन, भाषा, सङ्गीत र वैदेशिक अध्ययन विधाका लागि आजको दिन निकै रचनात्मक र फलदायी रहनेछ। परिवारमा सुखद र विलासी वातावरण रहे तापनि खर्चको कुरालाई लिएर केही सामान्य चाहिँ अनबन रहन सक्छ। प्रेम सम्बन्धमा सामिप्यता बढ्नेछ। प्रेमीसँग रोमान्टिक यात्रा वा उपहार आदान प्रदानको योग छ। 12औं चन्द्रमाको कारण आँखामा हल्का समस्या हुन सक्छ, अल्छी लाग्न सक्छ, तर पनि अलिकति अल्छी नै भए पनि अनुहारमा भने चमक कायम रहनेछ। खानपानमा ध्यान दिनुहोला। मनोरञ्जन, सपिङ वा वैदेशिक प्रयोजनका लागि गरिने यात्राहरू सुखद र फलदायी रहनेछन्। सेयर बजार वा नयाँ व्यवसायमा फेसन र विलासिताका क्षेत्रमा गरिने लगानीले दीर्घकालीन लाभ दिनेछ। कृषि क्षेत्रमा पुष्प व्यवसाय, नगदे बाली र फलफुल खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधन र दुग्ध व्यवसायको अवस्था सुदृढ रहनेछ। खेलमा आज तपाईँको कलात्मक शैली एकदम लोकप्रिय हुनेछ। राजनीतिमा कूटनीतिक संवाद र जनआकर्षण बढ्नेछ। गीत सङ्गीतको क्षेत्र, अभिनय, फेसन क्षेत्रमा लागेकाहरूका लागि आजको दिन सर्वोत्कृष्ट छ। नयाँ सिर्जनाले लोकप्रियता कमाउनेछ। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि सुख सुविधा, मिठो खानपान र घर सरसफाइमा समय बित्नेछ। घरभन्दा बाहिर विदेशमा बस्नेहरूका लागि कहीँबाट राम्रो समाचार सुन्न पाउनुहुनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै माता लक्ष्मीको दर्शन गरी माता लक्ष्मीलाई अत्तर, पर्फ्युम अर्पण गर्ने, सेता फुलहरू अर्पण गर्ने, गरिब महिलालाई केही गुलियो खाद्य सामग्री खुवाउनु राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6 2, शुभ रङ रहेको छ चम्किलो सेतो क्रिम रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, इष्टदेवता रहनु भएको छ माता भुवनेश्वरी। ओम भुवनेश्वर्यै नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दैछन्। साथै भरणी नक्षत्रको प्रभाव पनि तपाईँमा रहनेछ। आजको दिन अत्यन्तै आकर्षक, भाग्यशाली र भौतिक सुख सुविधा थप्ने खालको दिन तपाईँका लागि रहेको छ। पुराना रोकिएका आर्थिक कामहरू एकाएक अघि बढ्नेछन् र तपाईँको कलात्मक एवं व्यावहारिक निर्णय क्षमताले नयाँ उचाइ पुर्याउनेछ। आर्थिक रूपमा आजको दिन उत्कृष्ट छ। व्यापार व्यवसायमा अचानक ठुलो धनलाभ वा नयाँ सौन्दर्य, फेसन, कपडा वा कलासँग सम्बन्धित अर्डर हात पर्ने योग छ। फेसन र मनोरञ्जन विधाका क्षेत्रबाट विशेष फाइदा मिल्नेछ। जागिरमा तपाईँको सृजनात्मक कार्यशैली र सौहार्दपूर्ण व्यवहारको उच्च कदर हुनेछ। कार्यक्षेत्रको वातावरण रमाइलो रहनेछ। विद्यार्थीवर्ग विशेष गरी कला, साहित्य, फेसन डिजाइन र सृजनात्मक विधाका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट छ। पारिवारिक कुरा गर्नुपर्दाखेरि मित्रवर्ग, कुटुम्बहरूबाट पूर्ण सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा नयाँ उत्साह र मधुरता थपिनेछ। प्रेमीसँग उपहार आदान प्रदान वा रोमान्टिक यात्राको बलियो योग छ। पारिवारिक माहौल खुसी र उत्सवमय रहनेछ। शारीरिक र मानसिक रूपमा अत्यन्तै शान्त, फुर्तिलो र उत्साही महसुस गर्नुहुनेछ। स्वास्थ्य सबल र पूर्ण रूपमा अनुकूल रहनेछ। मनोरञ्जनात्मक, शैक्षिक वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू निकै सुखद र फलदायी रहनेछन्। सेयर बजार वा नयाँ व्यावसायिक योजनामा लगानी गर्नका लागि आजको दिन अनुकूल छ।
नगदे बाली, फलफुल, पुष्प व्यवसाय र सुगन्धित वनस्पति खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। पशुपालन र दुग्ध उत्पादनमा वृद्धि हुनेछ। मैदानमा आज खेलाडीहरूका लागि दिन अलिकति चञ्चल किसिमको चाहिँ रहन सक्छ, तर पनि तपाईँको एउटा चाहिँ कार्यशैली जुन खेल्ने शैली छ यसको चाहिँ सबै प्रशंसक हुनेछन्। कला, गीत, सङ्गीत, अभिनय क्षेत्रमा लागेकाहरूका लागि आजको दिन राम्रो छ। नयाँ सिर्जनाले तपाईँको बजार पिट्नेछ। राजनीतिमा कूटनीतिक लोकप्रियता बढाउने संवाद सफल हुनेछन्। घरमा बस्नेहरूका लागि भौतिक सुख सुविधा र मिठो खानपानमा समय बित्नेछ। घरभन्दा बाहिर विदेशमा बस्नेहरूका लागि आज आर्थिक लाभ हुने र करियरमा एउटा नयाँ उचाइ प्राप्त हुनेछ। आजको दिनलाई राम्रो बनाउन बिहानै उठेर माता लक्ष्मीलाई दर्शन गरी सेतो मिठाई अथवा खीरको भोग लगाउनुहोस्। गरिब व्यक्तिहरूको चाहिँ सहयोग गर्नुहोस्, राम्रो हुन्छ। आजको दिन शुभ अङ्क रहेको छ 6, 5, शुभ रङ रहेको छ हल्का हरियो गुलाबी रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेवता रहनुभएको छ माता लक्ष्मी। माता लक्ष्मीको मन्त्र ओम महालक्ष्मी नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोस्, राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको भाग्यशाली राशि, सर्वाधिक भाग्यशाली राशि मिथुन राशि रहेको छ भने अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट दशौं भावमा गोचर गर्दैछन्, जहाँ भरणी नक्षत्रको पनि प्रभाव छ, जसले गर्दाखेरि आजको दिन निकै आकर्षक, सुखद र प्रतिष्ठा बढाउने खालको छ। आज कार्यक्षेत्रमा तपाईँको कलात्मक सोच, शालीन व्यवहार र कार्यकुशलताको सबैले प्रशंसा गर्नेछन्। नयाँ कार्ययोजना सुरु गर्नका लागि यो एक सुनौलो दिन हो। व्यावसायिक क्षेत्रमा आज राम्रो आर्थिक उन्नति हुनेछ। विशेष गरी फेसन, सौन्दर्य सामग्री, तयारी पोषक, होटल, कला र विलासिताका वस्तुहरूको व्यापार गर्नेहरूका लागि आजको दिन विशेष नाफाजनक रहनेछ। जागिरमा उच्च अधिकारीहरू तपाईँको सृजनात्मक कार्यशैली र सौहार्दपूर्ण व्यवहारबाट प्रभावित हुनेछन्। नयाँ जिम्मेवारी मिल्न सक्छ। विद्यार्थीवर्ग विशेष गरी कला, साहित्य, व्यवस्थापन, आम सञ्चारका विद्यार्थीका लागि दिन राम्रो छ। पारिवारिक जीवन सुखमय र उत्सवमय रहनेछ। प्रेम सम्बन्धमा सामिप्यता र मधुरता उच्च रहनेछ। प्रेमी वा जीवनसाथीसँग उपहार आदान प्रदान गर्ने वा कुनै रोमान्टिक यात्रामा निस्किने बलियो योग छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन एकदम उत्साहजनक रहनेछ। अनुहारमा चमक र मनमा प्रसन्नता छाउनेछ। खानपानमा भने थोरै सन्तुलन मिलाउनुहोला। मनोरञ्जनात्मक वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू निकै सुखद र फलदायी रहनेछन्। सेयर बजार वा नयाँ व्यावसायिक योजनामा विशेष गरी सृजनशील क्षेत्रमा लगानी गर्नका लागि दिन अनुकूल छ। कृषि तथा पशुपालनमा पुष्प व्यवसाय, नगदे बाली, फलफुल र सुगन्धित वनस्पति खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। दुग्ध व्यवसाय, पशुपालन राम्रै देखिन्छ। खेलाडीहरूका लागि आजको दिन शारीरिक बलभन्दा पनि कौशल र रणनीतिक चतुरताका बलमा प्रदर्शन गर्नुहोला। गीत, सङ्गीत, कला, अभिनय, फेसनको क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन नयाँ सिर्जना गर्ने दिन हो। राजनीतिमा कूटनीतिक र लोकप्रियता बढाउने संवाद, भाषण सफल हुनेछ। घरमा बस्नेहरूका लागि भौतिक सुख सुविधा र मिठो खानपान उपहार प्राप्त हुनेछ। घर बाहिर परदेशमा बस्नेहरूका लागि आज नयाँ र आकर्षक अवसरहरू हात पर्ने देखिन्छ। आजको दिनलाई राम्रो बनाउन बिहानै नुहाएर माता लक्ष्मीको आराधना गरी सेतो रङको मिठाईहरू बनाई भोग लगाउनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, 2, शुभ रङ रहेको छ क्रिम रङ, गुलाबी रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, पूर्व दिशा। इष्टदेवता रहनुभएको छ माता महालक्ष्मी। ओम श्रीम यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट नवौं भाव भाग्य स्थानमा गोचर गर्दैछ र भरणी नक्षत्रको प्रभाव तपाईँमा विशेष रहनेछ, जसका कारणले गर्दाखेरि आजको दिन आकर्षक, भाग्यवर्धक, सृजनात्मक ऊर्जाले भरिपूर्ण छ। कलात्मक सोच, द्रुत कार्यशैलीको बलमा पुराना अड्किएका कामहरूलाई तपाईँले एकाएक सुल्झाउन सक्नुहुनेछ। आफ्नो आत्मविश्वास र सौम्य व्यवहारका बलमा भाग्यलाई आफू अनुकूल बनाउने यो एउटा राम्रो दिन तपाईँका लागि साबित हुनेछ। व्यापार व्यवसायमा आज भाग्यले चाहिँ बलियो साथ दिनेछ। विशेष गरी फेसन, सौन्दर्य सामग्री, तयारी पोसाक, विलासिताका वस्तु, होटल र कलात्मक सामग्रीको व्यापार गर्नेहरूका लागि आजको दिन आकर्षक धनलाभ र नयाँ लगानीको अवसर लिएर आउनेछ। करियरमा, जागिरमा तपाईँको कामको गति, सृजनात्मकता र सौहार्दपूर्ण शैलीको उच्च कदर हुनेछ। कार्यक्षेत्रको वातावरण रमाइलो र उत्साहजनक रहनेछ। विद्यार्थीवर्ग विशेष गरी कला, साहित्य, आम सञ्चार र सृजनात्मक विधाका विद्यार्थीका लागि दिन सर्वोत्कृष्ट रहेको छ। बुवा र घरका वरिष्ठ सदस्यको आशीर्वाद र सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा आकर्षण र मधुरता उच्च रहनेछ। प्रेमी वा जीवनसाथीसँग वा उपहार आदान प्रदान गर्ने वा कुनै रोमान्टिक यात्रामा निस्किने बलियो योग छ। शारीरिक र मानसिक स्वास्थ्य पूर्ण रूपमा अनुकूल र उत्साहजनक रहनेछ। मनमा नयाँ उमङ्ग छाउनेछ र अनुहारमा चमक कायम रहनेछ। खानपान र विलासितामा बढी डुब्दा आलस्यता बढ्न सक्ने भएकाले थोरै अनुशासित रहनुहोला। मनोरञ्जनात्मक, धार्मिक वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू निकै सुखद, विलासी र फलदायी रहनेछन्। सेयर बजार वा नयाँ व्यावसायिक परियोजनामा विशेष गरी सृजनशील क्षेत्रमा लगानी गर्नको लागि दिन राम्रो छ। पुष्प व्यवसाय, नगदे बाली, फलफुल र सुगन्धित वनस्पति खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। दुग्ध व्यवसाय, उन्नत पशुधनको क्षेत्रमा राम्रो उन्नति, उत्पादन वृद्धि हुनेछ। मैदानमा आज सिंह राशिको जोश र भरणी नक्षत्रको कलात्मकताको राम्रो सन्तुलन हुनेछ। जोशले एकदम राम्रो तपाईँले चाहिँ प्रदर्शन गर्न सक्नुहुनेछ। कला, सङ्गीत, गीत, अभिनय र फेसन क्षेत्रमा लागेकाहरूका लागि आजको दिन राम्रो छ। नयाँ सिर्जनाहरूले बजार पिट्नेछन्। राजनीतिमा कूटनीतिक र लोकप्रियता बढाउने संवाद सफल हुनेछ। घरमा बस्नेहरूलाई भौतिक सुख सुविधा, मिठो खानपान र घरयासी सजावटमा समय बित्ने देखिन्छ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आज नयाँ आकर्षक र विलासी अवसरहरू हात पर्ने बलियो योग छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै नुहाएर माता लक्ष्मीको आराधना गरी सेता मिठाईहरू बनाएर अर्पण गर्नुहोला। चन्दन लगाएर दिनको सुरुवात गर्नु राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6 1, शुभ रङ रहेको छ सुनौलो रङ, सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेवता रहनु भएको छ माता लक्ष्मी। माता लक्ष्मीको मन्त्र रहेको छ ओम महालक्ष्मी नमः। धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ, जहाँ भरणी नक्षत्रको समेत तपाईँमा प्रभाव रहनेछ, जसका कारणले गर्दाखेरि विलासिता हैन, आज विलासिता, मनोरञ्जन वा सौन्दर्यका साधनमा अचानक अनपेक्षित सोच्दै नसोचेको खर्च बढ्न सक्छ। आज हतारमा भावनामा बगेर आर्थिक निर्णय नलिनुहोला। यद्यपि रचनात्मक अनुसन्धान, कलात्मक रहस्य बुझ्न, लुकेको धन वा पुराना सम्बन्धहरू उजागर गर्नका लागि आजको दिन निकै राम्रो छ। व्यापार व्यवसायमा आज अचानक नयाँ खर्च वा विलासिताका वस्तु खरिदमा पैसा जान सक्छ। सेयर बजार वा जोखिमपूर्ण क्षेत्रमा तत्काल ठुलो लगानी नगर्नुहोला। फेसन, गार्मेन्ट वा कस्मेटिकको व्यापार गर्नेहरूलाई भने आकस्मिक अर्डर मिल्न सक्छ। कार्यक्षेत्रमा कामको चाप सँगसँगै आफ्नो सृजनात्मक क्षमता लुकाएर राख्नुपर्ने वा गोप्य योजनामा काम गर्नुपर्ने हुन सक्छ। विद्यार्थीवर्गका लागि कला, फेसन, गोपनीय अनुसन्धान, डिजाइन विधाका विद्यार्थीका लागि गहिरो अध्ययन फलदायी हुनेछ। परिवार र दाम्पत्य जीवनमा ससाना कुरालाई लिएर सुख सुविधाको मागलाई लिएर मतभेद हुन सक्छ। प्रेम सम्बन्धमा बढी आसक्ति वा शङ्का उपशङ्काले दूरी बढाउन सक्छ, खटपट हुन सक्छ। स्वास्थ्यमा अलि सजग रहनुपर्छ। खानपानमा विचार पुर्याउनु होला। बाटो काट्दा हिँड्दा ख्याल गर्नुहोला। आज मनोरञ्जनका लागि गरिने अनावश्यक र हतारका यात्राहरू स्थगित गर्नुहोला। आज कहीँ घुम्न जाने भन्ने किसिमको छ अथवा हतारमा यहाँ जान्छु भन्नुहुन्छ भने त्यो स्थगित गर्नु राम्रो हुन्छ। नयाँ व्यवसाय वा ठुलो वित्तीय जोखिमबाट बच्नुहोला। पुराना थातिरहेका काम सुल्झाउनु उपयुक्त हुनेछ। कृषि क्षेत्रमा पुष्प व्यवसाय, फलफुल र सुगन्धित वनस्पतिको व्यापारबाट राम्रो हुनेछ। पशुधन र दुग्ध व्यवसायको स्वास्थ्य र सरसफाइमा केही खर्च बढी हुन सक्छ। मैदानमा आज अलिकति चाहिँ जोसभन्दा होस पुर्याउनु पर्छ। खेलाडीहरूले ख्याल गर्नुहोला, स्वास्थ्य बिग्रिन सक्छ। कला, सङ्गीत र अभिनयमा लागेकाहरूका लागि आज नयाँ सिर्जना भन्दा पनि पुराना सिर्जनालाई कसरी राम्रो बनाउने भन्नेतिर लाग्दा राम्रो होला। राजनीतिमा धेरै चुनौती आज तपाईँलाई रहनेछन्। तपाईँको इज्जतमाथि, तपाईँको छविमाथि प्रश्न उठ्नेछन्। घरमा बस्ने महिलाहरूका लागि आजको दिन विलासिताका सामग्री मर्मत वा सजावटमा समय बित्नेछ। घर बाहिर परदेशमा बस्नेहरूका लागि आज घरको याद आउन सक्छ। कुनै सानातिना समस्याले तपाईँलाई सताउन सक्छ। आजको दिनलाई राम्रो बनाएर अगाडि बढ्नका लागि तपाईँले माता महालक्ष्मीको आराधना गर्नुहोला र मातालाई कपुर आरती अर्पण गर्नुहोला।
कपुरको आरती गर्नुहोला, राम्रो हुन्छ। आजको दिन तपाईँको लागि शुभ अङ्क रहेको छ 6, 5, शुभ रङ रहेको छ हल्का हरियो गुलाबी रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेवता रहनुभएको छ माता महालक्ष्मी, मन्त्र रहेको छ ओम श्रीम। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 55% भाग्यबल रहेको छ। अब पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट सातौं भावमा गोचर गर्दैछन् र तपाईको आफ्नै राशि स्वामी शुक्र ग्रहको स्वामित्व रहेको सौन्दर्य कारक यो भरणी नक्षत्रको प्रभाव तपाईमा रहनेछ। आफ्नै राशि स्वामीको नक्षत्र ऊर्जा मिल्नु तुला राशिका जातकका लागि अत्यन्तै आकर्षक र सुखद योग रहनेछ। आज तपाईको सामाजिक दायरा बढ्नेछ, व्यक्तित्वमा निखार आउनेछ र पुराना व्यावसायिक वा व्यक्तिगत सम्बन्धहरूमा नयाँ ताजापन र मधुरता छाउनेछ। व्यापार व्यवसायमा आज अभूतपूर्व सफलता र धनलाभको योग छ। विशेष गरी फेसन, गार्मेन्ट, सौन्दर्य सामग्री, होटल, कला र विलासिताका वस्तुहरूको व्यापार गर्नेहरूलाई आजको दिन विशेष नाफाजनक रहनेछ। नयाँ व्यावसायिक साझेदारी फलदायी हुनेछन्। जागिरमा सहकर्मी र साझेदारहरूको सहयोगले रोकिएका सृजनात्मक कामहरूले एकाएक गति लिनेछन्। विद्यार्थी वर्ग विशेष गरी कला, साहित्य, फेसन डिजाइन र व्यवस्थापन विधाका विद्यार्थीका लागि उत्कृष्ट नतिजा ल्याउने खालको छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा आकर्षण, मधुरता र सामिप्यता उच्च रहनेछ। जीवन साथी वा प्रेमीसँग उपहार आदान प्रदान गर्ने वा कतै रोमान्टिक यात्रामा निस्किने बलियो योग छ। परिवारमा माहौल खुसी र उत्सवमय रहनेछ। शारीरिक स्वास्थ्य सामान्यतया सबल र ऊर्जावान रहनेछ। मनमा नयाँ उमङ्ग छाउनेछ र अनुहारमा चमक कायम रहनेछ। खानपान र विलासितामा बढी डुब्दा आलस्यता बन्न सक्ने भएकाले थोरै सन्तुलन मिलाउनुहोला। मनोरञ्जनात्मक वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू फलदायी हुनेछन्। सेयर बजार वा नयाँ व्यावसायिक योजनामा लगानी गर्नका लागि आजको दिन अनुकूल र सुरक्षित छ। पुष्प व्यवसाय, नगदे बाली, फलफुल र सुगन्धित चिजको व्यापारबाट राम्रो प्रतिफल मिल्नेछ भने दुग्ध व्यवसाय र उन्नत पशुधनको क्षेत्रमा धेरै उत्पादन हुने, उन्नति पनि हुने दिन छ। खेलाडीहरूका लागि आजको दिन राम्रो छ। कला कौशल राम्रै प्रदर्शन गर्ने देखिन्छ। गीत सङ्गीत कला क्षेत्रमा लाग्ने जनहरूका लागि आजको दिन उत्कृष्ट छ। तपाईँको सिर्जनाले, तपाईँको नयाँ कुराले लोकप्रियता कमाउनेछ। राजनीतिमा कूटनीतिक र लोकप्रियता बढाउने संवाद सफल हुनेछ। घरभन्दा बाहिर बस्नेहरूका लागि आजको दिन अलिकति आकर्षक र विलासी अवसरहरू हात पर्ने योग छ भने घरमा बस्नेहरूका लागि आज भौतिक सुख सुविधा र घरायसी सजावटमा समय बित्नेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँले माता लक्ष्मीको आराधना गरी विशेष गरी माता लक्ष्मीलाई सेता फुल, सेता मिठाईहरू चढाउनु होला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, 7, शुभ रङ रहेको छ गुलाबी सिल्भर रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, इष्टदेवता रहनुभएको छ माता महालक्ष्मी। मन्त्र रहेको छ ओम श्रीम। यो श्रीम मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। तुला राशि आजको सर्वाधिक भाग्यशाली राशिको दोस्रो राशि पर्दछ भने अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट छैटौँ भावमा गोचर गर्दैछन् भने भरणी नक्षत्रको प्रभाव पनि तपाईँमा एकदम रहने देखिन्छ। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज शत्रु र पुराना ऋणहरूलाई आफ्नो कूटनीतिक र कलात्मक कौशलताका बलमा सुल्झाउने एउटा राम्रो दिन तपाईँका लागि रहन सक्छ। र आज कानुनी वा व्यावहारिक अडचनहरू सजिलै किनारा लाग्नेछन्, त्यो कुरामा ढुक्काउनुहोला। व्यापारमा आज कडा प्रतिस्पर्धाका बीच पनि राम्रो धनलाभ हुनेछ। विशेष गरी फेसन, गार्मेन्ट, होटल, चिकित्सा सामग्री, सौन्दर्य कला सम्बन्धी व्यवसायबाट आकर्षक लाभ मिल्नेछ। रोकिएको धन उठाउने प्रयास सफल हुनेछ। जागिरमा पुराना थातिरहेका जटिल कामहरू सृजनात्मक ढङ्गले पुरा हुनाले राहत मिल्नेछ। फेसन डिजाइन, कला, लोकसेवा वा चिकित्सा विधाको तयारी गर्ने विद्यार्थीका लागि आजको दिन अनुकूल र ऊर्जावान रहनेछ। पारिवारिक जीवन सामान्य रहनेछ। मावली पक्षबाट केही उपहार वा सुखद समाचार मिल्न सक्छ। प्रेम सम्बन्धमा भने आज बढी विलासिता वा पुराना कुरालाई लिएर असमझदारी हुन नदिन बाणीमा अलिकति लचकता अपनाउनुहोला। पुराना रोगहरूले सताएका थिए भने केही राहत मिल्छ। स्वास्थ्यमा सुधार आउनेछ। आँखा वा पेट सम्बन्धी सामान्य समस्या भने रहिरहन सक्छन्, ख्याल गर्नुहोला। कानुनी वा व्यावसायिक कामका लागि गरिने यात्राहरू फलदायी सफल हुनेछन्। सेयर बजार वा सृजनशील क्षेत्रमा लगानी गर्नका लागि आजको दिन राम्रो त छ, तर हतारमा ठुलो जोखिम भने नलिनुहोला। कृषि क्षेत्रमा पुष्प व्यवसाय, नगदे बाली र फलफुल खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधन र दुग्ध व्यवसायमा उत्पादन बढ्ने र प्राविधिक सहजता मिल्ने योग छ। मैदानमा आज वृश्चिक राशिको साहस र भरणी नक्षत्रको कलात्मक रणनीतिको उत्कृष्ट समाचार देखिन्छ, जसले गर्दा प्रतिस्पर्धीहरूलाई आफ्नो कौशलका बलमा पछि सफल पार्न, तपाईहरू प्रतिस्पर्धीहरूलाई आफ्नो कौशलको बलमा उनीहरूलाई चाहिँ पछि पार्दै आफू सफल हुन सक्नुहुनेछ। र कला, सङ्गीत, अभिनय र मनोरञ्जन क्षेत्रमा लागेकाहरूका लागि दिन राम्रो छ। तपाईँको चाहिँ जुन रचना छ, तपाईँको सिर्जना छ, त्यसले चाहिँ लोकप्रियता कमाउनेछ। राजनीतिमा आज संवाद आवश्यक छ। घरमा बस्नेहरूलाई भौतिक सुख सुविधा र घरयासी मर्मतमा समय बित्नेछ भने घर बाहिर वा परदेशमा बस्नेहरूका लागि रोजगार सम्बन्धी अवरोधहरू सुल्झिने र नयाँ अवसर मिल्ने योग छ। आजको दिनलाई राम्रो बनाउन बिहानै माता लक्ष्मीको आराधना गर्ने, सेता रङका फुलहरू चढाउने, कुनै गरिब महिलाहरूलाई यसो वस्त्रहरू दान गर्ने गर्नुलाई राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, 9, शुभ रङ रहेको छ गुलाबी गाढा रातो, शुभ दिशा रहेको छ दक्षिण। इष्टदेवता माता लक्ष्मी, ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्नेछ, साथै भरणी नक्षत्रको समेत तपाईँमा प्रभाव रहनेछ, जसले गर्दा आज तपाईँमा अभूतपूर्व सृजनात्मक प्रखरता, कलात्मक विचार र नयाँ योजना बनाउने उत्साह पैदा गर्नेछ। आफ्नो प्रखर बुद्धि र सौम्य विचारका बलमा बौद्धिक क्षेत्र र आम्दानीका नयाँ आकर्षक आयामहरू पहिलाउने एउटा सुखद दिन रहेको छ। व्यापार व्यवसायमा आज रचनात्मक फड्को मार्ने अवसरहरू मिल्नेछ। सेयर बजार, फेसन, गार्मेन्ट, कलात्मक सामग्री, होटल र कन्सल्टेन्सी क्षेत्रको लगानीबाट अचानक राम्रो धनलाभ हुने योग छ। जागिरमा तपाईँको नवीन र सृजनात्मक कार्यशैलीको उच्च अधिकारीहरूले प्रशंसा गर्नेछन्। विद्यार्थीवर्ग विशेष गरी कला, साहित्य, फेसन डिजाइन, व्यवस्थापन र सृजनशील विधाका विद्यार्थीहरूका लागि आजको दिन राम्रो नतिजा हात पार्ने दिन हो। सन्तान वा परिवारका जुनियर सदस्यबाट सुखद र उत्सवमय समाचार मिल्नेछ। प्रेम सम्बन्धमा ऊर्जा, नयाँ ऊर्जा, मधुरता छाउनेछ। प्रेमीसँग रोमान्टिक यात्रा वा उपहार आदान प्रदानको बलियो योग छ। स्वास्थ्य सामान्यतया राम्रै भन्नुपर्दछ। मानसिक रूपमा नयाँ जोस महसुस गर्नुहुनेछ। विलासी खानपानका कारण पेट र पाचन प्रणालीमा सामान्य असर पर्न सक्छ। मनोरञ्जनात्मक, बौद्धिक वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू सुखद र छिटो सम्पन्न हुनेछन्। सेयर बजार वा कुनै नयाँ सृजनशील परियोजनामा लगानी गर्नका लागि दिन अनुकूल छ। कृषि क्षेत्रमा पुष्प व्यवसाय, नगदे बाली, फलफुल खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधन, दुग्ध व्यवसायमा उत्पादन बढ्नेछ। प्राविधिक सहजता मिल्ने योग छ। खेलाडीहरूका लागि दिन राम्रो छ भने गीत सङ्गीत, कला, अभिनयको क्षेत्रमा, फेसनको क्षेत्रमा रहेकाहरूका लागि दिन राम्रो छ। तपाईँको नयाँ रचनाले लोकप्रियता बटुल्नेछ। राजनीतिमा तपाईँले खुल्ला संवाद गर्नु राम्रो हुन्छ। घरमा बस्नेहरूका लागि भौतिक सुख सुविधा, मिठो खानपान र पारिवारिक माहौल मिल्नेछ। घर बाहिर टाढा बस्नेहरूका लागि आज नयाँ व्यावसायिक सम्झौता वा रोजगारीको उत्कृष्ट अवसर मिल्ने योग छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले माता लक्ष्मीको आराधना गरी कुनै चाहिँ गरिब व्यक्तिहरू अथवा चाहिँ भोका व्यक्तिहरूलाई चाहिँ खिर खुवाउनु राम्रो होला। माता लक्ष्मीलाई पहेँला फुलहरू अर्पण गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, 3, शुभ रङ पहेँलो गुलाबी, शुभ दिशा रहेको छ उत्तर पूर्व दिशा भने मन्त्र रहेको आजका इष्टदेवता रहनु भएको छ माता लक्ष्मी, मन्त्र रहेको छ ओम श्रीम। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा चारौं भावमा गोचर गर्नेछ भने भरणी नक्षत्रको प्रभाव आज तपाईमा रहनेछ, जसका कारणले आज तपाईँको ध्यान घरयासी सुख सुविधाका चिजवस्तु थप्न, कलात्मक सरसजावट गर्न र भौतिक साधनको विस्तारमा केन्द्रित हुनेछ। आफ्नो व्यावहारिक सोच र सौम्य व्यवहारका बलमा पारिवारिक माहौललाई उल्लासमय बनाउने एउटा आकर्षक दिन छ। व्यापार व्यवसायमा आज विलासिता र सुख शैलका साधनबाट राम्रो धनलाभ हुनेछ। विशेष गरी घर जग्गा, सवारी साधन, फेसन, गार्मेन्ट, होटल र आन्तरिक सजावटका सामग्रीको कारोबारमा राम्रो आम्दानी र नयाँ सम्झौताको योग छ। जागिरमा सहकर्मीहरूको रचनात्मक सहयोग मिल्नेछ र कार्यक्षेत्रको वातावरण सौहार्दपूर्ण रहनेछ। विद्यार्थी वर्ग विशेष गरी कला, साहित्य, व्यवस्थापन, आर्किटेक्चर र प्राविधिक विधाका विद्यार्थीका लागि सृजनशील नयाँ कुरा सिक्न अनुकूल छ। पारिवारिक जीवन सुखमय रहनेछ। माता वा परिवारका ज्येष्ठ सदस्यहरूबाट कुनै आकर्षक उपहार वा आशीर्वाद मिल्नेछ। प्रेम सम्बन्धमा सामिप्यता र मधुरता उच्च रहनेछ। प्रेमीसँग घरियासी विमर्श र सुखद यात्रा हुन सक्छ। आजको दिन स्वास्थ्य ठिकठाक रहने देखिन्छ। जीवनशैली र खानपानका कारण हल्का अल्छी लाग्न सक्छ। सन्तुलित आहारमा ध्यान दिनुहोला। भौतिक सुख सुविधाका साधन वा सवारी साधन खरिदका लागि गरिने यात्राहरू सफल र सुखद रहनेछन्। सेयर बजार र दीर्घकालीन सम्पत्ति सम्बन्धी सृजनशील योजनामा लगानी गर्नका लागि दिन फलदायी र सुरक्षित छ। कृषि क्षेत्रमा पुष्प व्यवसाय, नगदे बाली, फलफुलको कुरा एकदम राम्रो देखिन्छ। पशुधन र दुग्ध व्यवसायमा उत्पादन बढ्ने र प्राविधिक रूपमा रहेका समस्याहरू हट्ने देखिन्छ। मैदानमा खेलाडीहरूका लागि दिन राम्रो छ। शारीरिक बलभन्दा पनि आफ्नो कला, संयम र चतुरताका बलमा प्रदर्शन गर्नुहोला। कला, गीत, सङ्गीत, अभिनय र फेसन क्षेत्रमा लागेकाहरूका लागि दिन राम्रो छ। तपाईँको सिर्जनाले लोकप्रियता पाउनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू अलिकति जनमुखी भएर अगाडि बढ्नु राम्रो हुन्छ। केही जनमुखी निर्णयहरू सफल हुनेछन्। घरमा बस्नेहरूका लागि पुराना घरायसी समस्या सुल्झाउन वा सजावटको काममा समय बित्नेछ भने घर बाहिर र परदेशमा बस्नेहरूका लागि आज दिन राम्रै रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै माता लक्ष्मीको आराधना गरी सेतो रङका फुल चामलहरू माता लक्ष्मीलाई अर्पण गर्नुहोला। गरिब महिलालाई वस्त्र दिई अगाडि बढे राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6 4, शुभ रङ रहेको छ चम्किलो सेतो गाढा निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेवता माता लक्ष्मी। ओम श्रीम यो मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। तेस्रो भावमा रहेको यो चन्द्रमा र भरणी नक्षत्रको प्रभाव, जसका कारणले गर्दाखेरि आजको दिन नयाँ साहसिक एवं सृजनात्मक निर्णय लिने र शान्त तरिकाले चाहिँ कार्य सम्पादन गर्ने अद्भुत क्षमता तपाईँमा चाहिँ आउनेछ। आफ्नो वाक चतुर्यता, कलात्मक सोच र आँटको बलमा पुराना अड्किएका कामहरू एकाएक सुल्झाउने चाहिँ दिन तपाईँका लागि रहनेछ। व्यापार व्यवसायमा आज तीव्र गति र नयाँ फड्को मार्ने अवसरहरू मिल्नेछ। सञ्चार, प्राविधिक सामान, फेसन, गार्मेन्ट, अनलाइन बिजनेस र कन्सल्टेन्सी क्षेत्रसँग जोडिएका कामबाट अचानक आकर्षक धनलाभ हुने योग छ। जागिरमा तपाईँको कामको गति, सृजनात्मक र सौहार्दपूर्ण शैलीको उच्च अधिकारीहरूले प्रशंसा गर्नेछन्। विद्यार्थीवर्ग विशेष गरी कला, साहित्य, आम सञ्चार र सृजनात्मक विधाका विद्यार्थीका लागि दिन राम्रो छ। भाइ बहिनी र पुराना मित्रहरूबाट पूर्ण रचनात्मक सहयोग मिल्नेछ, जसले गर्दा उत्साह थपिनेछ। प्रेम सम्बन्धमा नयाँ उत्साह र मधुरता थपिनेछ। प्रेमीसँग उपहार आदान प्रदान वा रोमान्टिक यात्राको बलियो योग छ। शारीरिक पराक्रम र मानसिक ऊर्जा उच्च रहनेछ। पुराना स्वास्थ्य समस्याहरूमा सुधार आउनेछ। यद्यपि विलासी खानपानका कारण हल्का आलस्यता बढ्न सक्ने भएकाले व्यायाम र सन्तुलित आहारमा ध्यान दिनुहोला। व्यावसायिक वा सञ्चार सम्बन्धी कामको सिलसिलामा गरिने छोटो दूरीका यात्राहरू निकै फलदायी र सुखद रहनेछन्। सेयर बजार वा नयाँ व्यावसायिक परियोजनामा विशेष गरी सृजनशील क्षेत्रमा लगानी गर्नका लागि आजको दिन अनुकूल र सुरक्षित छ। कृषि तथा पशुपालनमा पुष्प व्यवसाय, नगदी बाली र फलफुलबाट राम्रो लाभ हुनेछ। दुग्ध व्यवसाय र उन्नत पशुधनको क्षेत्रमा पनि आज राम्रै होला। खेलमा आजको दिन राम्रो छ, अलिकति धैर्य रहनुहोला। गीत सङ्गीत, कला, अभिनय र फेसनको क्षेत्रमा लागेकाहरूका लागि दिन राम्रो छ। नयाँ सिर्जनाले जनसमर्थन बटुल्नेछ। राजनीति क्षेत्रमा, कूटनीतिक क्षेत्रमा, राजनीतिक क्षेत्र भनौँ अथवा सामाजिक क्षेत्रमा कूटनीतिक संवाद गर्नु आवश्यक छ। घरभित्र घरमा बस्नेहरूका लागि भौतिक सुख सुविधा, मिठो खानपान प्राप्त हुने देखिन्छ। घर बाहिर परदेशमा बस्नेहरूका लागि आज नयाँ आकर्षक र विलासी अवसरहरू हात पर्ने योग छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै नुहाएर माता लक्ष्मीको आराधना गरी सेता फुल, सेता मिठाईहरू अर्पण गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6 5, शुभ रङ रहेको छ हल्का निलो सेतो, शुभ दिशा रहेको छ पूर्व, इष्टदेवता माता लक्ष्मी, मन्त्र रहेको छ ओम श्रीम। धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो धनबाडी कुटुम्बको घरमा छ भने भरणी नक्षत्रको समेत तपाईँलाई आज प्रभाव रहनेछ, जसका कारणले गर्दाखेरि आज मीन राशिका जातकमा गजबको सृजनात्मक र आकर्षक आर्थिक योजना बनाउने क्षमता प्राप्त हुनेछ। आफ्नो प्रखर एवं मधुर वाणी र कलात्मक निर्णयका बलमा पुराना नबनेका कामलाई सल्टाउन सक्नुहुनेछ र नयाँ माध्यमबाट आकस्मिक धन सङ्कलन गर्ने एउटा आकर्षक दिन बन्नेछ। व्यापार व्यवसायमा आज तीव्र गति आउनेछ र नयाँ आम्दानीहरूका स्रोतहरू फेला पर्नेछन्। कलात्मक वस्तु, फेसन, गार्मेन्ट, होटल, सौन्दर्य सामग्री र बैंकिङ कारोबारबाट विशेष धनलाभ हुने योग छ। फसेको पैसा उठाउन आजको प्रयास सफल हुनेछ। जागिरमा तपाईँको बौद्धिक क्षमता, सृजनात्मकता र सौहार्दपूर्ण कार्यकुशलताको उच्च कदर हुनेछ। विद्यार्थीवर्ग विशेष गरी कला, साहित्य, व्यवस्थापन, भाषा, सृजनशील विधाका विद्यार्थीका लागि आजको दिन उत्कृष्ट नतिजा ल्याउन अनुकूल छ। परिवार र कुटुम्बको पूर्ण सहयोग मिल्नेछ। घरमा कुनै सुखद विलासी वा महत्त्वपूर्ण उत्सवको माहौल बन्न सक्छ। प्रेम सम्बन्धमा सामिप्यता र मधुरता उच्च रहनेछ। प्रेमी वा जीवनसाथीसँग उपहार आदान प्रदान गर्ने योग छ। स्वास्थ्यका दृष्टिकोणले दिन सामान्यतया राम्रो छ। वाणी र धनभावको तीव्र गोचर भएकाले खानपानमा भने अलि नियन्त्रण राख्नुहोला। मिठो वा विलासी खानपानका कारण घाँटी तथा दाँतमा हल्का समस्या र आलस्यता आउन सक्छ। आर्थिक वा व्यावसायिक सम्झौताका लागि गरिने छोटो दीर्घ यात्राहरू सफल सुखद रहनेछन्। सेयर बजार वा नयाँ व्यापारिक योजनामा विशेष गरी सृजनशील क्षेत्रमा लगानीका लागि आजको समय फलदायी सुरक्षित छ। कृषि क्षेत्रमा पुष्प व्यवसाय, नगदे बाली, फलफुल, सुगन्धित वनस्पति, बोटबिरुवाको खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधन र दुग्ध व्यवसायमा आज तपाईँको आर्थिक स्थिति मजबुत बन्नेछ। मैदानमा आज जोस र हतार भन्दा पनि संयम र कलात्मक चतुरता देखाउने दिन हो। राजनीतिक व्यक्तिहरूले आफ्नो व्यवहारिक र ओजपूर्ण कुराकानीका कारण जनसमर्थन जुटाउन सक्नेछन्। कला, सङ्गीत र अभिनय क्षेत्रमा लागेकाहरूका लागि आजको दिन सर्वोत्कृष्ट छ। नयाँ सिर्जनाहरूले लोकप्रियता कमाउनेछन्। घरमा बस्नेहरूलाई घरायसी बजेट मिलाउन वा सुमधुर पारिवारिक माहौलमा समय बित्नेछ भने घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन विशेष उन्नति र अचानक विलासी वा आर्थिक प्राप्तिको योग बन्नेछ। आजको दिनलाई राम्रो बनाउन माता महालक्ष्मीको आराधना गरी सेता फुल मिठाईहरू अर्पण गरिदिनु होला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 63, शुभ रङ चम्किलो सेतो, हल्का पहेँलो, शुभ दिशा रहेको छ उत्तर पूर्व दिशा। इष्टदेवता माता लक्ष्मी, ओम लक्ष्मी नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। मित्रहरू, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिले बिदा हुन्छु। नमस्कार।